मैले तपाईँलाई अस्ति नै भनेको थिएँ नि, च्याउ लाउनको लागि मैले पराल बफ्याएको अनि च्याउ खाँदेको भिडियो देखाएको थिएँ नि। त्यो च्याउ चाहिँ ठ्याक्कैसँग मैले कार्तिक 18 गते लगाएको। आज चाहिँ मङ्सिरको चाहिँ 12 गते चाहिँ यस्तो खालको च्याउ पलाएको छ। आफूले आफ्नो भान्सामा खानको लागि चाहिँ आफैले उत्पादन गरेर खान सकिँदो रहेछ। हेर्नु कस्तो राम्रो पलाएको क्या। आज चाहिँ यो च्याउको चाहिँ तरकारी खानु पऱ्यो होइन। हेर्नु न, यतापट्टि यस्तो मजाले फलेको छ, यस्तरी भएको छ। अब अस्ति दुई तिन दिन पानी, दुई दिन पानी लगाइएन, त्यही भएर सुक्यो। देख्न सक्नुहुन्छ यो च्याउ। आज चाहिँ यसैको तरकारी खानु पऱ्यो। यति भएर उठेर मलाई पुगी पनि हाल्छ। यिनीहरू छोडिदिनु पऱ्यो आजलाई। यदि तपाईँहरूले अझ हेर्नु त, कति धेरै पलाइराखेको छ मेरोमा च्याउ, तपाईँहरूले देख्न सक्नुहुन्छ। पानी चाहिँ मैले यसरी पेप्सीको बोतललाई चाहिँ फर्काएर यसरी लाउने गर्छु होइन। अनि जब यो पानी लगाइसक्यो नि त, त्यसपछि भुइँको चाहिँ म पुछेर फ्याँकिदिन्छु पानी होइन। पराल पाइहालिन्छ अनि बजारमा च्याउको बिउ छ्यापछ्याप्ती पाइन्छ। तपाईँहरूलाई पनि मनपर्छ भने लिएर रोपेर खानु होला। हाम्रो चाहिँ यस्तो पलायो है मित्रहरू च्याउ। हस् त, मेरो भिडियो हेरिदिनु भएको।